काठमाडौंको चाबहिलस्थित चन्द्र विनायक मन्दिर महत्त्वपूर्ण धार्मिक एवं पुरातात्विक स्थल हो। नेपालका प्रसिद्ध 5 विनायक अर्थात् गणेश, चन्द्र विनायक, सूर्य विनायक, अशोक विनायक, जलविनायक, कार्यविनायक मध्येका चन्द्र विनायकलाई चाबहिल गणेश भनेर पनि चिन्ने गरिन्छ। यस मन्दिरमा कार्तिकमा मनाइने मि च्याकेगु जात्रा काठमाडौंको महत्त्वपूर्ण जात्रा मानिन्छ। हरेक वर्ष सकिमना पुन्हि अर्थात् कार्तिक शुक्ल पूर्णिमादेखि गणेश तथा भैरवको जात्रा लाग्ने गर्दछ। नेवार समुदायमा प्रचलित यस क्षेत्रकै ठूलो पर्वको रूपमा रहेको 3 शताब्दी भन्दा पूरानो यो जात्रा नेपाल सम्बत 801 मा राजा भूपालेन्द्र मल्लले सुरुवात गराएको मानिन्छ। कार्तिक महिनाको पूर्णिमादेखि कार्तिक कृष्ण पक्षको तृतीयासम्म काठमाडौंको चाबहिल गणेश मन्दिरमा हरेक वर्ष 4 दिन मनाइने चन्द्र विनायक तथा भैरवको जात्राको पहिलो दिन कार्तिक पूर्णिमाको साँझ मन्दिर परिसरमा ठूलो धुनी बाल्ने गरिन्छ, जसलाई ताप्दा स्वास्थ्य लाभ र पुण्य लाभ मिल्ने धार्मिक मान्यता रहँदै आएको छ। यसै दिन चाबहिल कुटुबहालमा शाक्यहरूले कुल देवताको पूजा गरी त्यहाँ रहेको जम्बक राजा स्याल देवताको प्रस्तर मूर्तिलाई भातले मोडी पूजा आजा गरेर मूर्तिका अगाडि धुनी जगाई रातभर जागराम बस्ने चलन रहँदै आएको छ। त्यस्तै जात्राको दोस्रो दिन गणेश र भैरवको रथहरू सजाउने र साँझ जात्रा सम्बन्धी विशेष पूजा गर्ने गरिन्छ। सिन्दूर जात्राको रूपमा पनि चर्चित यस जात्राको तेस्रो दिनलाई मुख्य दिनका रूपमा मनाइँदै आएको छ। उक्त दिन बिहान चन्द्र विनायक र भैरवनाथको खटहरू सरसफाई गर्ने, साँझ सांस्कृतिक द्वारेले पूजा गर्ने, गुठियारहरूले गजुर, गणेश र भैरवनाथको प्रतिमा ल्याई रथारोहण गराउने गरिन्छ। त्यस्तै सोही दिन बेलुकी द्वारेद्वारा गणेश र भैरवको रथमा सिन्दूर चढाएपछि स्थानीय बाजागाजासहित गणेश र भैरवको रथ उठाउने र नचाउने गरिन्छ। यस दिन रातभर रथहरूलाई मन्दिर वरपरका घर तथा चोकहरूमा राखेर पूजाआजा गर्ने गरिएको स्थानीयवासीहरू बताउँछन्। जात्राको अन्तिम दिन रथहरूलाई विभिन्न चोक र स्थानहरूको परिक्रमा गराई राति द्वारेले गणेश र भैरवको मूर्तिमा पुनः सिन्दूर चढाई विधिवत रूपमा जात्राको समापन गर्ने गरिन्छ। यसै दिन जात्रा समापन गर्न दिनभर सिन्दूर जात्रा गर्ने प्रचलन रहिआएको जात्रा समन्वय समितिले बताएको छ। चन्द्रविनायकको दर्शन तथा आराधना गर्नाले घाउ खटिरा एवं चर्मरोग निको हुने जनविश्वास रहिआएको छ। बालबालिकालाई केही भएमा चन्द्रविनायकको दर्शन एवं पूजा गराएमा ठिक हुन्छ भन्ने विश्वास गरिन्छ। गणेशको पूजा आराधना गर्नाले सुख, शान्ति, ऐश्वर्य र धन सम्पत्ति प्राप्त हुने विश्वासले धेरै भक्तजनहरू यहाँ आउने गर्दछन्। विशेष गरी माघ महिनाको मङ्गलबार यहाँ मेला जस्तै हुने गर्दछ। चाबहिल गणेशलाई बौद्ध चैत्यमा अडेस लगाएर स्थापना गरिएको देखिन्छ। हाँडीगाउँबाट एकजना मान्छेले गणेशको मूर्ति चोरेको विषयसँग यसलाई जोडेर हेर्ने गरेको पाइन्छ। किंवदन्ती अनुसार उक्त मूर्ति चोरलाई गाउँलेहरूले देखेर लखेट्दै जाँदा चाबहिल पुगेपछि बौद्ध विहारमा लुक्न पुगेको रहेछ। चोरलाई नदेखेर गाउँलेहरू त्यहाँबाट फर्किएपछि उसले गणेशले नै आफूलाई बचाएको भन्ने लागेर बौद्ध विहारमा अडेस लगाई त्यहीँ स्थापना गरेका कारण यी गणेशको नाम चाबहिल गणेश रहन गएको भन्ने किंवदन्ती रहेको छ। चाबहिल गणेशको मन्दिरको उत्तरतर्फ कुमारी देवी रहेकी छन्। उनलाई अन्य कुमारी भन्दा प्रसिद्ध मानिन्छ। यस मन्दिरमा अवस्थित भैरवको अगाडि क्षेत्रपाल बेताल छ। यो मन्दिर पशुपति क्षेत्र विकास कोष अन्तर्गत रहेको छ। गणेश शब्दले गणहरूका देव भन्ने जनाउँछ। गणेशको वाहन छुचुन्द्रो हो भने उनको आसनमा नागले बैठन मारेको हुन्छ। गणेश सहस्र नामावलीमा गणेशका 1000 नामहरूको चर्चा गरिए पनि उनलाई सुमुख, एकदन्त, गजकर्ण, कपिल, लम्बोदर, विकट, विघ्नाश, विनायक, धूम्रकेतु, गणाध्यक्ष, भालचन्द्र र गजानन गरी मुख्यतया 12 नामले पुकारिन्छ।
नेपालका प्रसिद्ध विनायकहरूमध्ये चार विनायक काठमाडौँ उपत्यकाभित्रै रहेका छन्। सूर्य विनायक भक्तपुरमा छ, त्यसैगरी अशोक विनायक काठमाडौँको मरुमा, कार्यविनायक ललितपुरको बुङ्गमतीमा, जलविनायक काठमाडौँको चोभारमा अवस्थित छन्।